Greetings from the tuition class. आज हामी ग्रेड 11 को इकोनोमिक्स पढ्दैछौँ। यो इकोनोमिक्स सिरिजको फर्स्ट भिडियो हो, जसमा चाहिँ हामी च्याप्टर 1 बाट सुरु गरौँ। तपाईहरुले चाहिँ the tuition class भन्ने वेबसाइटबाट पनि पढ्न सक्नुहुन्छ। यसैबाट हामी चाहिँ क्लास सुरु गर्छौँ है। युनिट 1 मा हाम्रो basic concept of economics and allocation of resources. Economics भन्ने बित्तिकै के बुझिन्छ, यसका कन्सेप्टहरू र चाहिँ अलोकेसन अफ रिसोर्सेसका पनि कन्सेप्टहरू हामीले यो च्याप्टरभित्र पढ्छौँ है। अब इन्ट्रोडक्सनबाट कुरा गर्दाखेरि economics is a social science that studies how people and societies use unlimited resources to satisfy unlimited wants. हाम्रो पृथ्वीमा रिसोर्सेसहरू के छन्? लिमिटेड छन्। कहिले पनि पृथ्वीभन्दा बाहिर गएर हामीले पानी पनि ल्याउन सक्दैनौँ। अनि मनीका कुरा गर्ने हो भने मनी पैसा पनि लिमिटेड छ। केही चिज उपभोग गर्ने चिजहरू सबै के छन्? लिमिटेड छन्। त्यो लिमिटेड रिसोर्सेसहरूलाई समाजले, एउटा इन्डिभिजुअलले कसरी अलोकेट गरेर एक अर्कामा परिपूर्ति गर्छ भन्ने कुराको स्टडी भनेको हाम्रो इकोनोमिक्स हो। सबै चिज यसै अन्तर्गत रोमलिएको छ है। प्राइसेसहरू डिटरमाइन हुने हैन, गुड्सको प्राइसेसहरू डिटरमाइन हुने, किन सुनको प्राइस धेरै छ, त्यसपछि त्योभन्दा चाँदीको प्राइस अलिकति थोरै छ भन्दा एउटा मकैको प्राइस किन थोरै छ र सुनको प्राइस किन धेरै छ भन्ने कुरा विषयमा हाम्रो चाहिँ यो सबै भनेको इकोनोमिक्सको खेल हो, डिमान्डको खेल हो, सप्लाईको खेल हो, आपूर्तिको खेल हो हैन। सबै चिज के भइरहेछ? इकोनोमीमा सर्कुलेट भइरहेको छ। हामीले तिनीहरूलाई हाम्रो needs and wants, unlimited needs and वान्टलाई कसरी सेटिस्फाई गर्छौँ अनलिमिटेड निड्स एन्ड वान्ट्सलाई लिमिटेड रिसोर्सेसहरूले भन्ने कुरा भनेको इकोनोमिक्स हो है। त्यसै अन्तर्गत हामी भ्यालु चिन्छौँ, कुनै पनि कमोडिटीको भ्यालु चिन्छौँ, कुनै पनि त्यो सर्भिसेसहरूको भ्यालु चिन्छौँ। यसलाई म 1000 तिर्छु कि 1 लाख रुपियाँ तिर्छु भन्ने कुराको कहाँबाट डिटरमाइन हुन्छ भन्दा त्यो सामानको मलाई कतिको भ्यालु छ, कतिको इम्पोर्टेन्ट छ, त्यस बजारमा कति एभाइलेबल छ, मलाई कतिको रिक्वायरमेन्ट छ, मलाई चाहिएकै छैन भने म त्यसलाई पैसा पनि तिर्दिनँ, त्यसको भ्यालु जिरो भयो। मलाई चाहिएको छ भने त्यसको भ्यालु 1 लाख पनि हुनसक्छ। हो, यसरी नै इकोनोमिक्स चलेको छ है। अब यो इकोनोमिक्स यहाँसम्म पुगिसक्यो। यहाँसम्म पुग्नुभन्दा अगाडि कसरी डेभलप हुँदै आएको थियो त, ओरिजिन के हो यसको भन्ने कुरा हामी पढौँ। फर्स्ट नम्बरमा भनेको यो सुरु भएको क्लासिकल पिरियडबाट हो। 1776 to 1890लाई हामी क्लासिकल पिरियड भन्छौँ, जसमा चाहिँ एडम स्मिथ, रिकार्डो र माल्थसले चाहिँ आफ्नो डेफिनेसन्सहरू दिनुभएको छ। अर्को न्यू क्लासिकल पिरियड भनेको 1890 to 1932, Alfred Marshall र पिग्यूले चाहिँ आफ्नो डेफिनेसनहरू दिनुभएको छ हैन, इभल्भ हुँदै हुँदै। अर्को चाहिँ मोडर्न पिरियड, अहिलेको अवस्थामा 1932 देखि अब हालसालको अवस्थामा सबै इकोनोमिक्सका थ्योरीहरू, इकोनोमिक्सको चाहिँ यसलाई के को पिरियड भन्न सक्छौँ भन्दा आधुनिक पिरियड भन्न सक्छौँ। यसमा धेरै इकोनोमिक्सको डेफिनेसनहरू डेभलप भइसकेको छ। कतिपय चिजहरू पहिला पहिलाका चिजहरू क्रिटिक्स भएर यो सक्दैन है, यो डेफिनेसनले पुग्दैन भनेर चाहिँ रिसर्चहरू भएर त्यो रिसर्चबाट चाहिँ फाइन्डिङ्सहरू निक्लेर इकोनोमिक्सका धेरै थियोरीहरू निस्केको छ हैन। भन्दाखेरि हामीलाई चाहिँ ओरिजिनहरू पनि थाहा पाउनुपर्छ भनेर ग्रेड 11 मा चाहिँ हामीले राखिदिएको छ। पछि पछि चाहिँ हामीलाई यो पढ्नु पर्दैन, हामीले चाहिँ इकोनोमिक्स, मोडर्न इकोनोमिक्स मात्रै पढ्छौँ है त। कुनै कुनै धेरै जसो चिजहरू पनि त हामीले क्लासिकल पिरियडबाट सिकेर लिएर आउनु पर्ने छ। क्लासिकल पिरियडमा भएका चिजहरू सबै हामीले इग्नोर गर्दैनौँ। 10% भए पनि त हामीले चाहिँ आफ्नो लाइफमा अथवा आफ्नो चाहिँ थियोरीहरूमा इम्प्लिमेन्ट गर्न सक्छौँ भन्ने हिसाबले यो चाहिँ सबै थियोरीहरू राखेको छ। जस्तै एडम स्मिथले के भन्छन् भन्दा यो चाहिँ के हो, क्लासिकल हुन्, क्लासिकल इकोनोमिस्ट हुन्। एडम स्मिथले साइन्स अफ वेल्थ भनेर डिफाइन गरेका थिए। भनेपछि इकोनोमिक्स भन्ने बित्तिकै सम्पत्ति हो, वेल्थ हो भन्ने कुरा बुझाउनु भएको थियो हैन। मेन आइडिया यसको चाहिँ के हो भने study of wealth and its causes भन्दा एडम स्मिथले दिएको डेफिनेसनले के गर्छ, स्टडी अफ वेल्थ, वेल्थको विषयमा मात्रै स्टडी गर्छ एन्ड कसरी कमाउने, पैसा कसरी कमाउने, अनि त्यसपछि कति कमाउने, मान्छेले कमायो भने मात्रै प्रोग्रेस हुन्छ भने importance of wealth in prosperity, देशको सबैले मान्छेले पैसा कमायो भने आफै देश चाहिँ के हुन्छ, प्रस्पेरिटीको फेजमा जान्छ हैन। डिप्रेसन प्रस्पेरिटीको तपाईँले कन्सेप्टहरू बिजनेसमा पनि पढ्नुभयो होला, नभए भने पनि पछि पछि पढ्दै गइन्छ। एउटा टर्मिनोलोजी दिमागमा राखिरहनुहोस्। प्रस्पेरिटी भनेको राम्रो अवस्था हो, देशको राम्रो अवस्था हो, इकोनोमी एकदमै राम्रो भएको अवस्था हो, देशभित्र पैसै पैसा भएको अवस्था हो। त्यो वेल्थ क्रिएसन गर्ने भन्ने चाहिँ के थियो, आडम स्मिथको विचार थियो हो। अर्को चाहिँ के भनेको थियो भने इकोनोमिक मेन भन्ने एउटा चाहिँ कन्सेप्ट लिएर आएको थिए। इकोनोमिक मेन भन्ने बित्तिकै कसरी उनले डिफाइन गरे भन्दा सेल्फ इन्ट्रेस्ट मात्रै, एउटा यस्तो व्यक्ति अथवा यस्तो समाज, एउटा यस्तो इन्डिभिजुअल जसले चाहिँ नि आफ्नो इन्ट्रेस्ट मात्रै हेर्छ, वेल्थ मात्रै क्रिएसन गर्न हेर्छ, म पैसा कमाउँछु भनेर हिँड्छ। म भनेको इन्डिभिजुअल मात्रै होइन कि एउटा सोसाइटी नै सबै एज अ होल नेसन नै के गर्छन्, म वेल्थ कमाउँछु, वेल्थ कमाउँछु, वेल्थ कमाउँछु भन्दै हिँड्छ भने त्यसलाई चाहिँ हामी सेल्फ इन्ट्रेस्ट मात्रै राख्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, इकोनोमिक म्यान भनेर भन्ने गर्छौँ होइन। यी तीन मेन आइडियाज भनेको यी तिनवटा हुन्, वेल्थ कमाउने, इकोनोमिक म्यानको कन्सेप्ट र चाहिँ इम्पोर्टेन्स अफ वेल्थको कुरा होइन। अब चाहिँ यो सबै परिपूर्ति थिएन। पछि पछि नियो क्लासिकल पिरियडतिर आइराख्दाखेरि अल्फ्रेड मार्सलहरूले चाहिँ क्रिटिसिजम्सहरू देखाउनु भयो। यो चिज चाहिँ होइन, यो सबै चिज भनेको वेल्थ होइन, इकोनोमिक्सको डिफाइन के भयो, डेफिनेसन के भयो, एकदमै न्यारो भयो होइन। हामीले चाहिँ अझ योभन्दा ब्रोडर कन्सेप्टहरू लिएर आएको छौँ भनेर चाहिँ क्रिटिसिजमहरू देखाएर आफ्नो थियोरीहरू देखाउनु भयो। जस्तै too much focus on wealth भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने वेल्थमा चाहिँ धेरै फोकस भयो है, यसमा यो थियोरीमा वेल्थ मात्रै फोकस भयो होइन, ह्युमन वेलफेयरहरू चाहिँ नेग्लेक्ट भइरहेको छ होइन। ह्युमन वेलफेयरहरू अब मान्छे एक अर्काप्रति जिम्मेवारी दायित्वहरू चाहिँ यसले खासै वहन गर्दैन, खालि सम्पत्ति मात्रै कमाउने भनेको इकोनोमिक्स भनेकै सम्पत्ति कमाउने हो र सम्पत्ति कमायो भने मात्रै हामी चाहिँ सक्सेस हुन्छौँ भन्ने किसिमले यसले चाहिँ त्यो पर्सपेक्टिभबाट मात्रै देखायो है भन्ने कुरा थियो। अब चाहिँ unrealistic economic man, economic man भनेको चाहिँ कन्सेप्ट अलिक ब्रोडर हुन्छ। जस्तै इकोनोमिक म्यान भनेको एउटा यस्तो रेसनल मान्छे हो जसले चाहिँ मिनिमम कस्टमा चाहिँ म्याक्सिमम वेल्थ गेन गर्न खोज्छ होइन। अनि अर्को चाहिँ अब उता क्लासिकल पिरियडमा चाहिँ के भनेको थियो भने सेल्फ इन्ट्रेस्टको मात्रै कुरा गर्छ, वेल्थ क्रिएसनको मात्रै कुरा गर्छ भनेको थियो भने उता कस्ट मिनिमम पनि यतापट्टि कस्ट मिनिमम छ भन्दा त्यो लगायतका अरू अरू डेफिनेसन पनि छन् इकोनोमिक म्यानका भन्दा के भइरहेछ हामीले बुझ्दाखेरि सर्टमा बुझ्दा के भनेर बुझ्नु पर्यो भने इकोनोमिक म्यानको कन्सेप्ट चाहिँ अनरियलिस्टिक थियो, किन भन्दा थोरै न्यारोअर तरिकाले इकोनोमिक म्यानलाई चाहिँ प्रस्तुत गरे भनेर चाहिँ अरू थ्योरी बनाउनेहरूले भन्नुभयो। अर्को चाहिँ न्यारो स्कोप अफ इकोनोमिक्स, इकोनोमिक्सको विषयमा के भइरहेछ, स्कोप अलिकति न्यारो भइरहेछ। इकोनोमिक्सले जति ठाउँ ओगट्नु पर्थ्यो उसको स्कोप जति धेरै थियो त्यत्रो स्कोप चाहिँ यसले समात्न सकेको छैन, वेल्थको विषय मात्रै कुरा गरेको छ भन्नुभएको थियो होइन। अब अल्फ्रेड मार्सलको कुरा सुनौ न। अल्फ्रेड मार्सलले साइन्स अफ मेटेरियल वेलफेयर भन्दा मेटेरियल वेलफेयर भनेको चाहिँ कन्जम्सन, मान्छेले चाहिँ मेटेरियलबाट के भन्छ उपभोग गरेर आफू सन्तुष्टिहरू मेट्न सक्छ हो, सन्तुष्टिहरू निड्स एन्ड वान्ट्सहरू चाहिँ के भइरहेछ, निड्स एन्ड वान्ट्सहरू परिपूर्ति गर्न सक्छ उसले भनौँ न होइन। अर्को study of main kind in, यसको मेन आइडिया भनेको चाहिँ study of mankind in ordinary business of life भन्दा उता वेल्थ मात्रै कमाउनु थियो भने कमाउने खर्च गर्ने हरेक प्रकृतिमा एउटा जनजीवनमा जे जे कामहरू हुन्छन्, अर्डिनरी बिजनेसमा अर्डिनरी लाइफमा चाहिँ जे जे घटनाहरू घट्छन् त्यो सबै चिज भनेको एउटा मेन काइन्डमा है, एउटा मान्छेको आफ्नो घटनाक्रम, आफ्नो दिनभरिको घटनाक्रममा जसरी किन्छ, किनबेच गर्छ होइन, इन्टरेक्सन्सहरू गर्छन्, सबै इन्टरेक्सनहरूको स्टडी गर्नुपर्छ हामीले भनेर चाहिँ अल्फ्रेड मार्सलले भन्नुभयो। अनि अर्को focus on material welfare, material वेलफेयरको विषयमा पनि हामीले हेर्नुपर्छ। मान्छेले कमाउने मात्रै होइन खर्च पनि गर्छ, त्यो कमाएको पैसालाई खर्च गरेर जुन किन्छ त्यसले चाहिँ उसलाई सेटिस्फाई हुन्छ मान्छे भन्ने कुराहरूको स्टडी गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। अर्को economics as a social and normative science, हाम्रो चाहिँ इकोनोमिक्स भनेको चाहिँ नर्मेटिभ साइन्स हो, एउटा सोसल साइन्स हो, मान्छेको बिचमा एउटा समाजको कसरी समाजले चाहिँ काम गरिरहेको छ भन्ने कुराको विषय हो इकोनोमिक्स भनेको। अनि अर्को भनेको नर्मेटिभ साइन्स, नर्मेटिभ कसरी कुन दिशाबाट गयो भने, कुन पर्सपेक्टिभबाट गयो भने चाहिँ हामीले चाहिँ वेलफेयर धेरैभन्दा धेरै वेलफेयरहरू गेन गर्न सक्छौँ, वेल्थ मात्रै होइन कि वेलफेयर गेन गर्न सक्छौँ भन्ने किसिमको डेफिनेसन्सहरू अल्फ्रेड मार्सलले दिनुभएको थियो। अल्फ्रेड मार्सललाई पनि क्रिटिक्स गरेर त्यति मात्रै होइन है, इकोनोमिक्स भनेको अझै ब्रोड छ, अझै ब्रोड कन्सेप्ट हो इकोनोमिक्स भनेको। तपाईँहरूले दिनुभएको थ्योरीहरू अझै पनि स्टडी गर्नै बाँकी छ, अझै अनएक्सप्लोर्ड छ भनेर चाहिँ धेरै क्रिटिसिजमहरू आएको छ होइन। जसमा चाहिँ एकदम मेन क्रिटिसिजम भनेको vague concept of welfare, welfare यही वेलफेयर हो है भनेर चाहिँ नभनिकन वेलफेयरको विषयमा मात्रै कुरो गर्दाखेरि कुन चाहिँ वेलफेयर हो त, कति कुन जस्तै वेलफेयरलाई चाहिँ काउन्ट गर्न नसकिने, वेलफेयर चाहिँ अलिक भेग तरिकाले डिफाइन भइरहेको थियो भनेर चाहिँ उहाँहरूले भन्नुभयो। अर्को चाहिँ narrow scope, only material welfare हो। ओन्ली मेटेरियल वेलफेयर भन्दाखेरि स्कोप के भइरहेछ, हामीले चाहिँ मेटेरियल वेलफेयरको मात्रै विषयमा कुरा गरिरहेको छौँ, अरू अरू वेलफेयर पनि हुन्छन्, तिनीहरूको विषयमा हामीले चाहिँ के गरिरहेको छैनौँ, समेटिरहेकै छैनौँ आफ्नो थियोरीहरूमा है। अर्को चाहिँ क्लासिफिकेटरी नन एनालिटिकल, हामीले चाहिँ एनालिटिक्स हामीले गरिरहेको छैनौँ होइन, एनालिटिक गर्न मिल्दैन अनि क्लासिफिकेसन मात्रै गरिदिएको छ, मेटेरियल वेलफेयर भनेर चाहिँ क्लासिफिकेसन मात्रै गरिदिएको छ, कसरी कुन तरिकाले चाहिँ मान्छेले वेलफेयर पाउन सक्छ भन्ने किसिमका चाहिँ एनालिटिकल कुराहरू एन्सर्सहरू दिन सकिरहेको छैन होइन भनेर चाहिँ उहाँहरूले योभन्दा पछाडि हाम्रो चाहिँ मोडर्न इकोनोमिस्टहरूले चाहिँ भन्नुभएको छ होइन। इग्नोर्स पोजिटिभ एस्पेक्ट भन्दाखेरि पोजिटिभ एउटा नर्मेटिभ एस्पेक्ट हुन्छ, एउटा चाहिँ पोजिटिभ एस्पेक्ट हुन्छ। इकोनोमिक्स एउटा नर्मेटिभ मात्रै एस्पेक्ट नभइकन के गर्नुपर्छ भनेर मात्रै नभनिकन इकोनोमिक्सले के हो भनेर एउटा फ्याक्चुअल कुरा पनि गरिदिनुपर्छ। यो भनेको डिमान्ड हो, यो भनेको सप्लाई हो, यो भनेको वेलफेयर हो, यो भनेको मेटेरियल वेलफेयर हो भनेर एउटा पोजिटिभ एस्पेक्ट पनि दिनुपर्छ इकोनोमिक्सले भन्ने कुरा चाहिँ हामीले उहाँहरूले अब मोडर्न थ्योरी बनाउनेहरूले चाहिँ उहाँको क्रिटिक्स निकाल्नुभयो होइन। अब मेन एउटा कम्पेरिजन यो चाहिँ यहाँ पनि हेर्न सकिन्छ कि स्मिथको र मार्शलको डेफिनेसनमा चाहिँ केमा डिफ्रेन्सिएसन थियो भने फोकस केमा गरेका थिए, आडम स्मिथले वेल्थमा, अल्फ्रेड मार्शलले ह्युमन वेलफेयरमा। अर्को चाहिँ केमा अप्रोच के थियो भन्दा एउटा आडम स्मिथले चाहिँ इकोनोमिक म्यानमा चाहिँ अप्रोच गरेका थिए भने अल्फ्रेड मार्शलले चाहिँ अर्डिनरी पर्सन। अब यिनीहरूमा के छ बुझाइ भन्दा इकोनोमिक म्यान भनेको खालि उसले चाहिँ सेल्फ इन्ट्रेस्टको मात्रै कुरा गर्थ्यो र वेल्थ मात्रै कमाउने कुरा गर्थ्यो भने अर्डिनरी पर्सनले अब के गर्छ, मलाई चाहिँ वेलफेयर हुन्छ, म कमाएर मात्रै हुँदैन, म खर्च पनि गर्छु, मेरो सेटिस्फाईहरू मेरा निड्सहरू मैले चाहिँ सेटिस्फाई गर्छु पनि भन्छ। त्यही भएर अर्डिनरी पर्सनमा पनि अर्डिनरी पर्सनको अप्रोच थियो। अर्को सोर्स अफ वेल्थ, कहाँबाट कमाउँछ त वेल्थ भनेर लेबर मात्रै काम गरेर चाहिँ उसले वेल्थ कमाउँथ्यो भने कसरी पैसा कमाउने त भन्दा लेबरको काम गरेर मात्रै पैसा कमाउन सकिन्छ भन्ने चाहिँ उहाँको डेफिनेसनमा थियो भने लेबर प्लस अरू रिसोर्सेसहरूबाट पनि हामीले चाहिँ के गर्न सकिन्छ, पैसा कमाउन सकिन्छ, वेल्थ जेनेरेसन गर्न सकिन्छ भन्ने चाहिँ अल्फ्रेड मार्शलको विचार थियो। अब चाहिँ मेन कन्सर्न के हो भने वेल्थ क्रिएसन भनेको चाहिँ आडम स्मिथको मेन कन्सर्न भनेको वेल्थ क्रिएसनमा मात्रै हो अनि अल्फ्रेड मार्शलको चाहिँ मेन कन्सर्न भनेको वेल्थ कन्जम्सन एन्ड डिस्ट्रिब्युसन, वेल्थलाई चाहिँ अरू अरू ठाउँमा पनि विभाजन गर्ने र चाहिँ आफूले कमाएको वेल्थ कन्ज्युम गरेर चाहिँ सेटिस्फाई पनि निड सेटिस्फाई गर्ने, आफ्नो निड सेटिस्फाई गर्ने। अर्को छ लियोनल रबिन्स हो। लियोनल रबिन्सले चाहिँ यो उहाँहरू भनेको चाहिँ मोडर्न इकोनोमिक्सको सुरुवात गर्ने चाहिँ इकोनोमिस्ट हुनुहुन्छ, जसमा चाहिँ science of scarcity and choice भनेर भन्छ। अर्को अहिलेको मोडर्न इकोनोमिक्सले के भन्छ भन्दा स्कारसिटी पनि छ होइन, चोइस पनि छ भन्छ। स्कारसिटी भनेको चाहिँ के हो, मलाई पुगिरहेको छैन, एकदम लिमिटेड रिसोर्सेसहरू छन्, स्कारसिटी भयो। अथवा लिमिटेड रिसोर्सेसहरूमा पनि म चोइस गर्छु कि म कुन चाहिँ रिसोर्सेस लिन्छु भनेर म चोइस गर्छु भन्ने चाहिँ के भयो, त्यो चोइस भयो, रोजाइ भयो। एउटा चाहिँ अभाव पनि छ, रोजाइ पनि छ। अभाव भनेको कुनै धेरै मान्छेलाई थोरै चिज छ अनि थोरै चिजलाई चाहिँ धेरै मान्छेहरू पनि छन् भन्दा स्कारसिटी चोइस भएको साइन्स है। यो चाहिँ सबै स्कारसिटी र चोइसको खेल हो भन्ने कुरा चाहिँ लियोनल रोबिन्सले भन्नुभएको छ है। अर्को चाहिँ अब यहाँ मेन आइडिया हेर्नु पर्दा अनलिमिटेड वान्ट्स लिमिटेड रिसोर्सेस हो। लिमिट वान्ट्सहरू के छन्, अनलिमिटेड छन्, रिसोर्सेसहरू के छन्, लिमिटेड छन्। हो तिनैलाई नै हामीले चलाएर नै हाम्रो इकोनोमी चलायमान हुन्छ भन्ने चाहिँ हामी बुझ्छौँ। अर्को रिसोर्सेस have alternative uses हो। हाम्रो चाहिँ रिसोर्सेसहरूको चाहिँ अल्टरनेटिभ युजेस छन्, एउटा मात्रै रिसोर्सेस, एउटा रिसोर्सले एउटा मात्रै काम गर्नुपर्छ भन्ने छैन, हरेक प्रकारका काम गर्न सक्छ हो। अल्टरनेटिभ युजेस भन्दाखेरि अब चाहिँ चोइस छ कि कुन रिसोर्सेसलाई के काम गराउने भन्ने चिज पनि चोइस छ, हैन। इकोनोमिक्स भनेको चाहिँ साइन्स अफ चोइस हो पनि भन्नुहुन्छ उहाँ। अनि अर्को चाहिँ पोजिटिभ र युनिभर्सल छ भन्नुहुन्छ कि स्कार्सिटी जहाँ पनि छ, चोइस जहाँ पनि छ, त्यही भएर एउटा ठाउँमा मात्रै नभइकन अरू ठाउँमा पनि हामीले चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने हिसाब उहाँले चाहिँ देखाउनु भएको छ। अर्को पोजिटिभ एस्पेक्ट भन्ने बित्तिकै के हो त, अहिले चाहिँ हाम्रो के भएको थियो, नर्मेटिभ मात्रै कुरा भइरहेको थियो भने अब चाहिँ पोजिटिभमा पनि कुरा आयो। पोजिटिभ भनेको स्कार्सिटी भनेको के हो, चोइस भनेको के हो, इकोनोमिक्स भनेको के हो भनेर चाहिँ एउटा चाहिँ फ्याक्चुअल कुरा पनि सुरु भइरहेछ। अब अर्को कुरा गर्दा क्रिटिसिजमको हेरौँ न। क्रिटिसिजम भनेको चाहिँ यही माथिको आइडियाजहरू त छन्, तर डेफिनेसन गर्दाखेरि केही न केही ठाउँमा छुटपुट हुन्छ। त्यो छुटपुट भनेको क्रिटिसिजमहरू अरू अरू इकोनोमिस्टहरूले पनि लियोन रबिन्सको चाहिँ क्रिटिसिजमहरू गर्नुभएको छ कि तपाईँको इकोनोमिक्सको डेफिनेसनले सबै चिज समेट्दैन है, अलिकति क्रिटिक्सहरू छन्। जस्तै इग्नोर्स वेलफेयर, स्कार्सिटी र चोइसहरू कुरा गर्दाखेरि उहाँले चाहिँ के बिर्सिनुभयो, वेलफेयरको सब्जेक्ट चाहिँ बिर्सिनुभयो, हैन, वेलफेयरको सब्जेक्ट बिर्सिनुभयो। अर्को चाहिँ सेल्फ कन्ट्राडिक्टरी छ। सेल्फ कन्ट्राडिक्टरी भनेको चाहिँ उहाँले चाहिँ पोजिटिभ एस्पेक्ट भन्नुहुन्छ, हैन, त्यसपछि स्कार्सिटी र चोइस पनि भन्नुहुन्छ। पोजिटिभ एस्पेक्ट भन्दै गर्दाखेरि स्कार्सिटी र एन्ड चोइस भन्दा कसरी स्कार्सिटी हुन्छ, कसरी चोइस हुन्छ, यसरी चाहिँ यो हिसाबले चाहिँ स्कार्सिटी हुन्छ, यो हिसाबले चाहिँ चोइस हुन्छ भनेर चाहिँ उहाँले एउटा नर्मेटिभ कसरी कसरी भइरहेछ त स्कार्सिटी एन्ड चोइस भनेर एउटा नर्मेटिभ साइन्सका पनि कुरा गरिदिनुहुन्छ भने हामीले चाहिँ के भइरहेछ, यो पोजिटिभ छ भनेर भनेका छौँ, तर नर्मेटिभ पनि छ भन्दाखेरि यो बिचमा चाहिँ धेरै अरू पनि कन्ट्राडिक्टरी कुराहरू छन्, तर धेरै मेन कन्ट्राडिक्टरी भनेको यो नै हो कि हामीले पोजिटिभ र नर्मेटिभ एस्पेक्ट दुइटै चिजहरू के भइरहेछ, कोरिलेट भइरहेछ, अनि दुइटै चिजहरू हामीले थ्योरीमा भेटिन्छ, तर आफैले आफैमा कन्ट्राडिक्सन पैदा गरिरहेको छ। अरू इकोनोमिस्टहरूले चाहिँ रबिन्सको पक्षमा बोल्ने इकोनोमिस्टहरू पनि हुनुहुन्छ कि रबिन्सको विरुद्धमा बोल्ने पनि हुनुहुन्छ। यो कन्ट्राडिक्सन अहिलेसम्म छ मोडर्न इकोनोमिक्समा है, रबिन्सको कुरामा। अब doesn't explain over production problems भन्दाखेरि स्कार्सिटी त भन्यो, अब चाहिँ के भइरहेछ, ओभर प्रोडक्सनको कुरा गरिरहेको छैन, मान्छेलाई चाहिँ स्केयर रिसोर्सेसहरू स्केयर छन् भनेर चाहिँ भनिरहेको छ, तर कुनै कुनै इकोनोमीमा त ओभर प्रोडक्सन पनि त हुन्छ नि, मान्छे थोरै, त्यसपछि जुन प्रोडक्सन भइरहेको थियो त्यो चाहिँ धेरै, सप्लाई धेरै हुने अवस्था पनि त छ नि, त्यो चाहिँ इग्नोर गरिरहेको छ। Doesn't explain over production problems, over प्रोडक्सनको प्रब्लमलाई चाहिँ के गर्ने भन्ने विषयमा एक्सप्लेन गरेको छैन। टु थियोरिटिकल भन्दाखेरि हामीले चाहिँ यो सबै चिजलाई हामीले यो आफ्नो रियल लाइफमा चाहिँ सबै चिजलाई चाहिँ युज गर्न नसकिन सक्छ, धेरै जसो चिजहरूलाई चाहिँ थियोरिटिकल कुरामा मात्रै हामीले चाहिँ सीमित हुन जान्छन् भने यी चिजहरू चाहिँ अरू इकोनोमिस्टहरूले औँल्याएको क्रिटिसिजमहरू हुन्। अर्को चाहिँ यहाँ चाहिँ हुन्छ सुपेरियोरिटी भनेर चाहिँ हामीले गरिरहेछौँ। सुपेरियोरिटी भनेको चाहिँ के हो भने अरूभन्दा यो अलिकति सुपेरियर कसरी छ त भन्ने कुरा हो। यो चाहिँ के छ भन्दा एनालिटिकल पनि छ, युनिभर्सल पनि छ, हरेक ठाउँमा प्रयोग पनि गर्न सकिने, हैन। प्रयोग गर्न सकिने भन्दाखेरि माथि फेरि हामी टु थियोरिटिकल भनेका छौँ, भन्दाखेरि युनिभर्सल भनेको त्यो जहाँ पनि छ, स्क्यारसिटी र चोइस जहाँ पनि छ, त्योभन्दा बाहेकका चिजहरू पनि छन्, तर कमसेकम स्क्यारसिटी र चोइस त जहाँ पनि छ नि भन्ने हिसाबले चाहिँ हामी यसलाई युनिभर्सल भन्छौँ, हैन। युनिभर्सल र त्यसपछि एनालिटिकल, अरूले त्यो कामहरू गरेको थिएनन्। अब explains scarcity and choice, scarcity and choice संसारमा छ, तर अरू इकोनोमिस्टहरूले चाहिँ त्यो औँल्याउन सकेका थिएनन्, त्यही भएर एक्सप्लेन्स स्कार्सिटी एन्ड चोइस यसको चाहिँ सुपेरियोरिटी हो। अर्को defines true scope of economics. Economics भन्ने बित्तिकै स्कार्सिटी र चोइस चाहिँ बिर्सिनै हुँदैन, यो चिजलाई चाहिँ डिफाइन गरिदिएका छन् लियोन रोबिन्सले, त्यही भएर चाहिँ हामी के भन्छौँ, ट्रु स्कोप अफ इकोनोमिक्स चाहिँ उहाँले दिनुभयो भनेर चाहिँ हामी बुझ्न सक्छौँ है। अब यहाँसम्म छ, तपाईँहरूले चाहिँ यो भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ, बुझेन भने फेरि ब्याक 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 गरेर पनि हेर्न सकिन्छ है। यसलाई चाहिँ म यो भिडियोलाई सकेसम्म छोटो बनाऊँ भनेर चाहिँ अलिकति थोरै स्पिड अप गरेर चाहिँ मैले पढाइरहेको छु, तपाईँहरू चाहिँ अलि ढिलो ढिलो नै पढ्नु होला है त। अर्को चाहिँ मार्शल भर्सेस रबिन्स।
मार्शल भर्सेस रबिन्स भनेको चाहिँ मार्शलले के के भनेका थिए, रबिन्सले के के भनेका थिए, तिनीहरूलाई चाहिँ हामी कम्पेरिजन गर्छौँ। नेचर के हो भन्दा तपाईँको मार्शल भनेको चाहिँ नर्मेटिभको अवस्था थियो भने रबिन्सले चाहिँ पोजिटिभ एस्पेक्ट तरिकाले यो उसलाई चाहिँ के भन्छ इकोनोमिक्सलाई चाहिँ डिफाइन गर्नुभएको थियो। अब अर्को स्कोप, स्कोप के हो? Social welfare. रबिन्सको स्कोप के हो? स्कार्सिटी एन्ड चोइस हो। टाइप के हो? क्लासिफिकेटरी। हामीले मार्शललाई चाहिँ हामी के कस्तो तरिकाले हेर्थ्यौँ भने यो क्लासिफिकेटरी मात्रै दिएको छ भन्ने तरिकाले हेर्थ्यौँ भन्दा रबिन्स के हो? एनालिटिकल, सबै चाहिँ एनालाइसिस गरेर त्यसको चाहिँ क्वेसनको एन्सर पनि दिन सक्छ भन्ने हिसाबले चाहिँ यसलाई एनालिटिकल भनेको छ। अर्को फोकस केमा गर्छ भन्दा मार्शलले चाहिँ वेलफेयरमा, रबिन्सले चाहिँ रिसोर्सको युज कसरी गर्ने, स्कार्सिटी र चोइसको अनलिमिटेड निड्स एन्ड वान्ट्सलाई चाहिँ कसरी अलोकेट गर्ने भन्ने विषयहरू पनि रबिन्सले हेर्नुभएको छ।